हजुर बहिनी, कस्तो लागेको छ? रमाइलो भयो?
एकदम रमाइलो लागिरहेछ, धेरै राम्रो छ। फेरि फेरि पनि आउन पाऊँ।
हजुर। अनि कस्तो रह्यो त आजको भ्रमण? रमाइलो लाग्यो? रमाइलो लाग्यो आज भ्रमण, ठिक छ। पण्डितजी, कस्तो लाग्यो आजको भ्रमण ल भन्नु?
एकदम रमाइलो लाग्यो, धेरै मुड फ्रेस, अति नै फेरि फेरि वर्षमा पनि आउन पाइयोस् जस्तो लाग्यो।
हजुर, हाम्रो यो संस्थाको आयोजनामा गरियो, रमाइलो भयो।
धेरै राम्रो छ। हजुर, हाम्रो संस्थाको आयोजनामा धेरैभन्दा धेरै साथीभाइहरू जोइन भएर साथसाथमै घुम्न पाउँदा अत्यन्तै रमाइलो, उत्कृष्ट भयो। थोरै पानीले डिस्टर्ब गर्यो, अरू सबै ठिक छ।
ल ठिक छ। कमला,
हजुर नमस्कार।
केही भन्नु थियो कि ल त आजको कार्यक्रमबारे यसो जानकारी?
ल यो आज नेदरल्यान्ड क्युकेनहोर्स्टमा घुम्न आइयो सबैजना मिलेर, एकदम रमाइलो भयो।
हजुर
घुम्ने कार्यक्रम जारी नै छ, अझ रमाइलो गर्दैछौँ हामीले। भजन गाउने, डुल्ने, घुम्ने, खानपिन सबै एकदम राम्रोसँग डुलघुम गरे हम सबैसित रमाइलो लाग्यो।
हजुर, ल ठिक छ,
अङ्कललाई धेरै धेरै धन्यवाद प्रोग्राम आयोजना गर्नुभएकोमा।
ल धन्यवाद।
सुरु भयो। हजुर नमस्कार सबैलाई। ल हामी चाहिँ क्युकेनहोफको गार्डनमा चाहिँ पार्किङमा आइपुग्यौँ र हाम्रो खाने कार्यक्रम चाहिँ सुरु छ। यसरी हामी मिलिजुली सामूहिक खाना खाएर अब पार्कभित्र जाँदैछौँ। हाम्रो लगभग 49 जनाको टोली चाहिँ लुभेनबाट, बेल्जियम लुभेनबाट नेदरल्यान्ड क्युकेनहोफ भ्रमणमा आएका थियौँ र अहिले हाम्रो खाना खाने समय भएको छ। र आजको उपस्थिति नेदरल्यान्डमा भयङ्कर बाक्लो देखियो। पार्किङ गर्ने ठाउँ नपाएर, बसले पनि पार्किङको स्पेस नपाएर बडा लाइनमा बडा कुरेर चाहिँ पाएको छ र भयङ्कर भिड छ। आज भित्र पार्कभित्र चाहिँ पाइलो टेक्ने ठाउँ छैन र हाम्रो खाना खाने कार्यक्रम जारी छ। नेपाली सांस्कृतिक समुदाय बेल्जियम खाना खाइरहेको छ। ल सबैले मिठो गरी खानु होला, मिलिजुली बस्ने, मिठो गरी खाने, बाँडीचुडी खाने। ल रमाइलो भएछ, ठिक छ। हजुर नमस्कार। आज हाम्रो यहाँ होल्यान्ड फुलबारीमा आउँदाखेरि यहाँ चाहिँ हामीले बाहिर पनि खाना खाएर चाहिँ भित्र प्रवेश गरेका छौँ। फेरि पनि अब खाजा भुजा खाँदै रहे परेको बचेको त्यो खाँदै हिँड्दै गर्छौँ। र यहाँ चाहिँ कमला सापकोटा मार्फत रोटी सेलरोटी बनाउनु भएको रहेछ र झुमा थापा कमलाले अचार, झुमा थापा सेलरोटी र दुवैजनाले सेयरिङ गराउँदै हुनुहुन्छ। उहाँ यो बाँड्नुहुन्छ, बाँड्दै गर्दै हुनुहुन्छ। र हामी यहाँ धेरै छौँ। यहाँ ल हेर्नुहोस्, यहाँ 40 जनाको समूह त यहीँनिर मात्रै छौँ।
बाँकी समूहहरू यता छन्।
बाँकी समूह उता हुनुहुन्छ।
दादी।
त्यहाँ बाहिर राख्नु, अहिले फालौँ ल। मिठो छ।
अनि अझै एकजना हुनुहुन्छ।
राख्नु।
हजुर यति।
बरु तिमीहरू आफैलाई पुगेन जस्तो लाग्यो मलाई।
अचार दुईटा अर्कोमा पनि छ त्यहाँ।
बाँड्दा बाँड्दा आफैलाई सघाउलो फेरि।
ल अझ एउटा तपाईँको लागि छ त, अनि यो म यहीँबाट।
भरे फर्किँदा खाउँला न, टेन्सन नलियो। गाडीमा त्यसलाई टिप्स उठाएर दिने, हल्ला गरे नि रिसाउन्न क्या फेरि। हो।
के गरेर?
अँ।
कमला हाल्नु न एउटा चम्चा ल।
होइन।
टन्नै हेर्थेँ कि। ए छोइदिनु यहाँ यस्तो गर्नु। तिम्रो हुँदैछ।
सोलो भयो नेटले गर्दा।
नेटले।
अलि बिस्तारै हिँड, सोलो। सोलो होइन क्या, सुभान, अलि बिस्तारै हिँड्ने हो कि।
Goedemorgen, goedemiddag. Okay, thank you very much. And I found that one. Okay, thank you. Bye.
ल हामी डेस्टिनेसनमा झन्डै झन्डै आइपुग्यौँ। अब हामीले खाना खाइसकेपछि अनि पार्कभित्र एन्ट्री गर्नेछौँ। हजुर नमस्कार, हामी नेपाली सांस्कृतिक समुदाय बेल्जियमको तर्फबाट आज भ्रमणमा छौँ। नेपाली सांस्कृतिक समुदाय बेल्जियम संस्थाको आयोजनामा गरिएको आज यस 18 अप्रिल शनिबारको दिन होल्यान्ड क्युकेन होफ फुलबारी भ्रमणको लागि हामी आधा आधी बाटोमा आइपुगेका छौँ। र यता पछाडि गएको 1-1.5 घन्टा पुरा मौसम खराब मौसममा पानी छिचोल्दै आयौँ। यता चाहिँ होल्यान्डमा चाहिँ राम्रो छ, वेदर सफा जस्तो देखिएको छ। जो होस् खुला आकाश भन्नै पर्छ यतिलाई। र हाम्रो भ्रमण सफल पक्कै हुनेछ। र हामी अब केही छिनमा बिचमा रोकेर खाना खानेछौँ।
होल्यान्ड नेदरल्यान्ड भ्रमणमा निस्कँदा बाटोमा कस्तो कस्तो सिनहरू देखिँदो रहेछ, ल हेर्न सक्नुहुन्छ।